जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा हाम्रो परमेश्वर विजयको परमेश्वर हुनुहुन्छ। हामी यस्तो परमेश्वरको आराधना गर्छौँ, हामी यस्तो परमेश्वरलाई विश्वास र भरोसा गर्छौँ, हामी यस्तो परमेश्वरलाई खोज्दछौँ, हामी यस्तो परमेश्वरलाई धन्यवाद गर्दछौँ जो सबैभन्दा माथि हुनुहुन्छ। उहाँले सबै कुरालाई जित्नु भएको छ अनि उहाँ मृत्युलाई पनि जितेर बौरी उठ्नुभएको प्रभु येशू हुनुहुन्छ। अनि त्यस्तो प्रभुले हामीलाई बोलाउनु भएको छ, चुन्नु भएको छ, रोज्नु भएको छ, क्षमा गर्नुभएको छ, अनन्ततामा हामीलाई डोर्याउँदै हुनुहुन्छ। तपाईँ र म पनि उहाँको त्यो विजयमा सहभागी हुन सकौँ। हालेलुया, हालेलुया। तपाईँ र म पनि त्यो विजयमा उभिन सकौँ भनिकन, त्यो विजयमा रमाउन सकौँ भनिकन, त्यो विजयमा सहभागी हुन सकौँ भनिकन प्रभुले हामीलाई बोलाउनु भएको छ। हाम्रो प्रभु येशू मृत्युबाट बौरी उठ्नुभएको, मृत्युलाई पनि जित्नुभएको प्रभु हुनुहुन्छ। हालेलुया। आउनुहोस् प्रियहरू, आज पनि हामी परमेश्वरको जीवित वचनबाट केही कुरा हेर्नेछौँ। अनि परमेश्वरको वचनबाट जब हामी केही कुरा हेर्नेछौँ, केही कुरा बोल्नेछौँ अनि सुन्नेछौँ, तपाईँ र म हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, हाम्रो प्रभु कति शक्तिको परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी जान्न सकौँ। उहाँमा हामी अझै विश्वास बढ्न सकौँ, भरोसा गर्न सकौँ, उहाँमा अझै निश्चित हुन सकौँ र त्यो विषयमा सहभागी भइकन परमेश्वरलाई महिमा दिन जीवन सकौँ। म यहाँनिर आज लुकाको पुस्तकबाट पढ्नेछु। लुकाको पुस्तक 24 अध्यायबाट म यहाँनिर पढ्नेछु। अनि लुकाको पुस्तक 24 अध्यायको 1 देखि 11, 12 पदसम्म म यहाँ पढ्नेछु। लुकाको पुस्तक 24 अध्यायको 1 देखि 12 पद यसरी बताउँदछ, हप्ताको पहिलो दिन बिहान सखारै स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेट्टाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरेका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषहरूले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नुभएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँको वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योअन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यी कुरा वाह्यधुन भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। यो घटना देखेर अचम्म मानी उनी गइहाले। आमेन। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वरको वचनको अगुवाईको लागि, परमेश्वरको वचनको प्रकाश हामीमा खुल्न सकोस् भनिकन। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामीले पढेको वचनको खण्डमा तपाईँ परमेश्वरको प्रकाश हामीलाई दिनुहोस्। वचन बोल्ने ओठ जिब्रोलाई तपाईँ छोइदिनुहोस्। वचन सुन्ने हृदयलाई तपाईँ छुनुहोस्। बोल्ने र सुन्ने सबै हामी तपाईँको चरणमा आउँछौँ। हामीलाई पवित्र आत्मा तपाईँको अभिषेकमा, तपाईँको मध्यस्थतामा हामीलाई राख्नुहोस्। हामीले नजानेका कुराहरू, गहिरा र गुप्तका कुराहरू हामीलाई सिकाउनुहोस्। औ धन्यवाद छ परमेश्वर, सबै कुराको लागि। यो वचनको अवधिलाई, यो समयलाई हामी तपाईँको हातमा राख्दै औ बिन्ती प्रार्थना र आशिष माग्दछौँ जीवित येशू प्रभुको नाममा। आमेन, आमेन। हालेलुया। प्रियहरू, आजको आइतबार कति ठाउँमा सोमबार पनि भइसकेको छ होला, तर यो आइतबारको दिनलाई हामीले यो हप्ताको आइतबार एकदमै हामीले ह्याप्पी इस्टर भनिकन हामीले धेरै हामी विश्वासीहरूलाई त्यो सन्देशहरू बाँड्यौँ, त्यो खबरहरू पठायौँ, त्यो मेसेजहरू पठायौँ। अनि कति हाम्रा साथीभाइहरूलाई जो विश्वासमा छैनन् उनीहरूलाई पनि हामीले ह्याप्पी इस्टर, ह्याप्पी इस्टर भनिकन हामीले पठायौँ। त्यो मेसेजहरू हामीले धेरै पठायौँ। अनि सन्देशहरू बाँड्न सकिरहेका छौँ। अनि हामी ह्याप्पी इस्टर भन्छौँ, ह्याप्पी इस्टर भन्छौँ, अनि सकिन्छ कुराहरू। एक दिन हामी ह्याप्पी इस्टर भन्छौँ, अर्को दिनदेखि के हो ह्याप्पी इस्टर भनेको कहिले हामीले भनेको थियौँ भने पनि कतिपय हामी बिर्सी पठाउँछौँ। वास्तवमा ह्याप्पी इस्टर मात्रै, इस्टर भन्ने कुरा ह्याप्पी मात्रै नभइकन यो चाहिँ विजयको कुरा भन्छु म चाहिँ। यो चाहिँ खुसीको इस्टर मात्रै होइन प्रियहरू, तर यो चाहिँ विजयको इस्टर हो, अर्थात् विजयको पुनरुत्थान हो। यो खुसीको पुनरुत्थान मात्रै होइन, तर यो चाहिँ विजयको पुनरुत्थान हो। एउटा यो खुसी हुने कुरा मात्रै होइन, तर यो त विजयको घोषणा गर्ने कुरा हो। प्रभुको विजयको, अनि त्यो प्रभु येशूले जुन कुरामाथि विजयी गर्नुभयो त्यो कुराको घोषणा गर्ने कुरा हो। अनि यो चाहिँ सबैभन्दा शक्तिको कुरा हो। अनि यो चाहिँ परमेश्वरले गर्नुभएको अचम्मको कुरा हो। मृत्युको खिललाई पनि पूर्ण रूपमा निष्क्रिय बनाउनु भएको कुरा हो। यस कारणले गर्दाखेरि यो खुसीको पुनरुत्थान मात्र होइन, तर यो विजयको पुनरुत्थान हो। हालेलुया। मृत्युको खिल सधैँको लागि निलिएको विजयको पुनरुत्थान हो। अनि हामी ह्याप्पी मात्रै नभनौँ, हामी चाहिँ यसलाई भिक्टोरीको कुरा पनि हामी गरौँ। यसलाई चाहिँ खुसीको पुनरुत्थान मात्रै नभनौँ, तर हामी विजयको पुनरुत्थान पनि भनौँ। यहाँनिर यो लुकाको पुस्तक 24 अध्यायमा यहाँ प्रभु येशूको पुनरुत्थानको बारेमा यहाँ बताएको छ। अनि जब यो हप्ताको पहिलो दिन भनिकन यहाँ भनेको छ, अनि त्यहाँनिर तेस्रो दिनमा ख्रिस्टको मृत्यु अनि पछि ख्रिस्टलाई दफन गरेपछि तेस्रो दिनमा प्रभुले भन्नुभयो जस्तै उहाँ बौरी उठ्नुभएको घटना यहाँ हामी पाउँछौँ। अनि यहाँनिर केही स्त्रीहरू छन् जोहरू चाहिँ प्रभु येशूलाई भेट्नको लागि अथवा प्रभु येशूको चिहानमा गइकन प्रभु येशूलाई केही उनीहरूले तयार पारेका सुगन्धित द्रव्यहरू लिएर त्यहाँनिर चिहानमा उनीहरू पुग्दछन्, ताकि उनीहरूले प्रभु येशूलाई, प्रभुको त्यो मृत शरीरलाई उनीहरूले केही ती सुगन्धित कुराहरू घस्न पाउन् भनिकन। तर जब उनीहरू चिहानमा पुग्दछन्, त्यहाँनिर त्यो ढुङ्गा, चिहानको ढुङ्गा हटाइएको उनीहरूले पाउँदछन्। अनि त्यहाँभित्र पस्दाखेरि त्यहाँ प्रभु येशूलाई उनीहरूले देख्दैनन्। अनि त्यहाँनिर दुई पुरुषहरू थिए भनिकन त्यहाँ बताइएको छ। 4 पदले भन्दछ, जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए तब चहकिलो पोसाक पहिरेका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए भनिकन यहाँ बताएको छ। अनि ती पुरुषहरूले ती पुरुषहरू स्वर्गदूत हुन् भनिकन हामीले अनुमान गर्न सक्छौँ, तर यहाँनिर ती पुरुषहरू को हुन् भनिकन यहाँ बताएको छैन। अनि यहाँनिर ती दुई पुरुषले के भन्दछन् भन्दाखेरि, तिमीहरू जीवित प्रभुलाई किन मरेको ठाउँमा खोज्छौ भनिकन उनीहरूले भनेका छन्। अर्थात् यहाँनिर भनेको कुरा चाहिँ प्रभु येशू बौरी उठिसक्नुभयो, प्रभुले चाहिँ मृत्युको खिललाई निलिसक्नुभयो विजयमा। अब त्यो मृत्युको खिल चाहिँ अब पूर्ण रूपमा निष्क्रिय भइसक्यो। प्रभुले जसरी तेस्रो दिनमा बौरी उठ्छु भन्नुभएको थियो, त्यस्तै गरिकन प्रभुले आफ्नो बोली अनि उहाँले आफ्नो घोषणा गर्नुभयो अनुसार उहाँले आफ्नो भविष्य जुन कुराको भविष्यवाणी पहिले नै गरिसक्नुभयो, त्यसै गरिकन प्रभु येशू बौरी उठ्नै सक्नुभयो। तिमीहरू किन यहाँ चिहानमा खोज्छौ, मृतकहरूको ठाउँमा किन खोज्छौ भनिकन ती दुई पुरुषहरूले ती स्त्रीहरूलाई भन्दछन्। अनि तिनीहरूले परमेश्वरको प्रभु येशूको वचन उनीहरूले सम्झे। अनि तिनीहरू चाहिँ चिहानबाट फर्केर गएर 11 चेलाहरूलाई बताइदिए यी कुराहरू, प्रभु त चिहानमा हुनुहुन्न, प्रभु त बौरी उठ्नु भएछ भनिकन उनीहरूले भन्दछन्। उनीहरूले भन्छन् प्रभु त सबै त्यो मृत्युलाई पनि जितेर माथि उठ्नुभयो, बौरी उठ्नुभयो, विजयमा उठ्नुभयो, जीवित हुनुभयो भनिकन ती स्त्रीहरूले चेलाहरूलाई भने। तर चेलाहरूले त्यो कुरा पत्याएनन्। उनीहरूले के भन्छन् भन्दाखेरि यो त सबै वाहियात कुरा हो भनिकन उनीहरूले भन्ठाने। अनि त्यति मात्रै होइन, यहाँ पत्रुसलाई उठेर चिहानतिर दौडेर गयो भनेको छ यहाँनिर वचनमा। अनि जब पत्रुस त्यहाँनिर दौडेर चिहानमा पुगेका छन्, पत्रुसले त्यही कुरा देखे जुन कुरा यी स्त्रीहरूले बताए। त्यहाँ पत्रुसले देखेको कुरा चाहिँ के भन्दाखेरि उनले जब त्यहाँ चिहानमा गएर निहुरेर हेरेका छन् पत्रुसले 11-12 पदमा सुती कपडाका पट्टीहरू मात्र देखे त्यहाँ भनिकन उनले यहाँनिर यहाँ वचनले बताएको छ। अनि यो घटना देखेर अचम्म माने उनी गइहाले। यहाँ पत्रुसले यो कुरा यहाँतिर चिहानमै गए, त्यो स्त्रीहरूले भनेको कुरा जस्तो भनेका थिए त्यस्तै उनीहरूले स्त्रीहरूले भनेको जस्तै पत्रुसले भेटाए। तर पनि पत्रुस के भन्यो, यहाँ 12 पदले के भन्छ भन्दा पत्रुसले चाहिँ अचम्म माने, उनी गइहाले। यहाँ विश्वास गरेको कुरा छैन। प्रभु चाहिँ बौरी उठ्नुभएछ। ओ प्रभुले भन्नुभयो अनुसार तेस्रो दिनमा बौरी उठ्छु भनिकन जसरी भन्नुभएको थियो, म मृत्युलाई जितेर म फेरि जीवित हुनेछु भनिकन जसरी प्रभुले भन्नुभएको थियो, प्रभु येशूले भन्नुभएको थियो, साँच्चै त्यो कुरा पुरा भनिकन यहाँ विश्वास गरे भनिकन वचनले लेख्दैन, तर के भन्छ भन्दाखेरि वचनले के लेखेको छ भन्दा अचम्म माने। पत्रुसले चाहिँ अचम्म मात्रै माने अनि उनी गइहाले, चिहानबाट गइहाले। यो एकदमै चेलाहरूको लागि पनि अपत्यारोलो कुरा थियो, पत्याउन गाह्रो कुरा थियो। तर प्रभु त्यो विजयमा उभिसक्नु भएको थियो, प्रभु त्यो विजयमा जीवित भइसक्नु भएको थियो। चाहे यी चेलाहरूले पत्याउन् नपत्याउन्, चाहे यिनीहरूले वाहियात कुरा मानुन्, चाहे यिनीहरूले जेसुकै मानुन्, तर येशू ख्रीष्टले मृत्युको खिललाई सधैँको लागि विजयमा निलिसक्नु भएको थियो। त्यो चाहिँ मृत्युको खिल सधैँको लागि निष्क्रिय भइसकेको थियो। अनि यो अचम्मको कुरा, अनि यो अचम्मको विजयको कुरामा चेलाहरूलाई गाह्रो भयो, पत्याउन गाह्रो भयो। तर पनि सजिलैसँग प्रभुले त्यो अचम्मको कुरा गर्नुभयो, किनकि प्रभु येशू अधिकारको प्रभु हुनुहुन्छ। प्रभु येशू साँच्चै गरिकन सबै कुरालाई नियन्त्रण गर्ने, अधिकार गर्ने प्रभु येशू हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। प्रभु, हामी यो जब पुनरुत्थानको दिन आउँछ, पुनरुत्थानको वर्षमा हामीले एकचोटि एक दिनलाई पुनरुत्थानको दिन भनिकन हामीले त्यो बेलामा उत्सव मनाउने गर्छौँ। हामी धेरै कुराहरू गर्छौँ, हामी धेरै कुराहरू साटफेरका कुराहरू गर्छौँ, अनि विभिन्न किसिमका कुराहरू हामीले सन्देश आदान प्रदान गर्छौँ। अनि त्यतिमै हामीले प्रभुको पुनरुत्थानलाई हामी सीमित राख्छौँ। कति ठाउँमा र्यालीहरू गरे होलान्, कति उत्ताउलो कुराहरू पनि गरे होलान्, गर्न हुने कुराहरू, गर्न नहुने कुराहरू पनि गरे होलान्। अब ती सबै कुराहरू र्याली गर्नु आफैमा नराम्रो कुरा होइन, अनि विभिन्न किसिमको प्रदर्शनहरू गर्नु, कार्यक्रमहरू गर्नु नराम्रो कुरा होइन। तर त्यहाँनिर परमेश्वरको महिमा भयो कि भएन, प्रभु येशूको त्यो विजयको घोषणा भयो कि भएन, मण्डली आफ्नो त्यो आत्मिकतामा, त्यो अनुशासनमा रहिकन ती सबै कार्यक्रमहरूलाई सम्पन्न गरेकै गरेन भन्ने कुरा महत्त्वको कुरा हो। अनि प्रियहरू, हामीले यो कुरा बुझ्नुपर्छ, सबै कुराको साथसाथमा विजयी पुनरुत्थान हुनुभएको येशू, विजयमा पुनरुत्थान भएको येशूले अचम्मको काम अनि त्यो शक्तिमा जुन कुरालाई मृत्युलाई पनि निष्क्रिय बनाउनु भयो, प्रियहरू, उहाँले प्रभुले त्यो अचम्म तरिकाले चेलाहरूले पत्याउन नसक्ने गरिकन प्रभु येशू तेस्रो दिनमा जसरी बौरी उठ्नुभयो, त्यो शक्तिको प्रभु आज तपाईँ र मसँग हुनुहुन्छ। अनि तपाईँ र म पनि हाम्रा धेरै कुराहरूमा हामी बौरी उठ्न आवश्यक छ, धेरै कुरालाई हामीले जित्न आवश्यक छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रभु येशू बौरी उठ्नु भन्नेको मतलब प्रभुले मृत्युलाई जित्नुभयो। हालेलुया। मृत्युको बन्धनलाई पनि प्रभुले तोड्नुभयो। अनि त्यो प्रभु त्योबाट, मृत्युबाट पनि बौरिनु भयो, विजय भइकन उभिनु भएको प्रियहरू। अनि यो कुरा चाहिँ प्रभुको लागि असम्भव थिएन, प्रभुको लागि सम्भवको कुरा हो, किनकि परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, कुनै पनि कुरा असम्भव छैन। नि प्रभुले मानिसहरूले नपत्याउने गरिकन, यी चेलाहरूले नपत्याउने गरिकन प्रभु बौरी उठ्नुभयो, विजयमा आउनुभयो। अनि आज हामी जस्तै 2018 वर्षको पुनरुत्थानको दिन हामीले मनायौँ, पुनरुत्थानको दिनको उत्सवमा हामी, पुनरुत्थानको उत्सवको दिनमा हामी आयौँ, रमायौँ। प्रियहरू, थाहा छैन तपाईँहरूले कसरी प्रार्थना गर्नुभयो, तपाईँको प्रार्थनाको विषयहरू के के थिए मलाई थाहा छैन। अनि तपाईँहरूको मण्डलीमा कस्ता खालका त्यो कार्यक्रमहरू भए, कस्ता खालको सङ्गतिहरू भए थाहा छैन, कुन चाहिँ खुला मैदानमा गइकन कस्तो खालको वचनहरू के के तपाईँहरू सुन्नुभयो भन्ने कुरा पनि मलाई थाहा छैन। तर एउटा कुरा चाहिँ हामी गरौँ आज, त्यो कुरा के भन्दा हामी प्रभुमा अनन्त जीवनको लागि बोलाइए तापनि तपाईँ र मेरो जीवनमा धेरै किसिमका पापमय बन्धनहरू छन् प्रियहरू, देखिने नदेखिने, अनि हामीले बताएका नबताएका, हामीले खोल्न खोजेका लुकाउन खोजेका थुप्रै पापका बन्धनहरू हामीमा छन्, थुप्रै पापका बन्धनहरू हामीमा छन् प्रियहरू। अनि ती बन्धनहरू तोडिनुपर्छ, अनि ती बन्धनहरूबाट हामी विजयमा माथि आउनुपर्छ। प्रियहरू, 2018 को पुनरुत्थानको दिनले प्रभु येशूको पुनरुत्थानको स्मरण गर्ने दिनमा जसै हामी आइपुग्यौँ प्रियहरू, तपाईँ र मैले यो कुरा बुझौँ, मृत्युलाई पनि जित्नुहुने येशूले तपाईँ र मलाई पनि हाम्रा भएका पापका बन्धनहरूबाट विजयमा हामीलाई उभ्याउन सक्नुहुन्छ भन्ने कुरा हामी विश्वास गरौँ। अनि यहाँनिर चेलाहरूले त्यो विजयमा प्रभुले जित्नुभएको त्यो प्रभुले जुन त्यो मृत्युलाई पनि जितेर आउनुभयो नि, त्यो मृत्युको बन्धनलाई पनि तोडिकन आउनुभयो नि, त्यो कुरालाई चेलाहरूले पत्याउन सकेनन्, किनकि यो अपत्यारो तरिकाले प्रभुले पुरा गर्नुभएको थियो। अनि आज तपाईँ मेरो जीवनमा पनि कुनै पनि त्यस्तो बन्धन छैन जो चाहिँ प्रभुले फुकाउन सक्नुहुन्न, त्यस्तो कुनै पनि त्यस्तो खालको कैद छैन हामीमा जसले हामीलाई सधैँ गरिकन जगडिराख्न सक्छ। प्रियहरू, तपाईँ र म ख्रिस्टमा जसले मृत्युको बन्धनलाई पनि जितिकन माथि आउनुभयो प्रभु येशू, त्यही प्रभु येशूको शक्ति, सामर्थ्य, अभिषेकमा, उहाँको आशिषमा, उहाँको कृपामा अनि उहाँको छुटकारामा तपाईँ र मसँग भएका विभिन्न किसिमका पापका बन्धनहरूमा हामी विजयमा आउन सक्छौँ प्रियहरू। अनि जब हामी विजयमा आउँछौँ, प्रभुले हामीलाई विजयमा ल्याउनुहुन्छ। अनि त्यसपछि हामीलाई त्यो कुरा कतिपल्ट पत्यार लाग्दैन। यहाँ चेलाहरूले त्यही गर्दैछन्, 11 चेलाहरूले, उनीहरूले पत्याएनन्। नि स्त्रीहरूले भने, हामीले त प्रभुलाई बौरी उठेको देख्यौँ, हामी त प्रभुलाई त्यो मृत्युको बन्धनबाट निस्केर माथि विजयमा आएको देख्यौँ, किनकि प्रभु येशू चिहानमा हुनुहुन्न। अनि हामीलाई दुई पुरुषहरूले पनि हामीलाई यो भने कि जीवित हुनुभएको प्रभुलाई किन तिमीहरू मृतकहरूको ठाउँमा खोज्छौ भनिकन भने भनिकन उनीहरूले भन्न आउँदाखेरि 11 चेलाहरूले विश्वास गरेनन्, त्यो पत्याएनन्। उनीहरूले यो कुरा चाहिँ नहुने कुरा हो, यो चाहिँ तिमीहरूले वाहियात कुरा गर्दैछौ भनिकन उनीहरूले भने। अनि पत्रुस दगुरेर गए, अनि उनले त्यो रित्तो चिहान देखे र पनि उनी छक्कै चाहिँ परे, अचम्म त परे, तर गइहाले, विश्वास गरेनन् प्रियहरू। अनि हाम्रो जीवनमा पनि त्यस्ता पापका बन्धनहरू हामी परमेश्वरमा त्यसरी खुलेको हामी पाउँछौँ, त्यसरी हामी ती सबै पापमाथि विजय भएको हामी पाउँछौँ। त्यो पापको बन्धनमाथि जसले चाहिँ हामीलाई कैद गर्न खोज्छ, ती सबै कुरामाथि हामी विजयी भएको हामी आफैले आफैलाई पाउँछौँ। अनि त्यो चाहिँ एकदमै प्रभुमा कसरी यो सम्भव भयो भनिकन हामी धेरै पटक त्यो छक्कै पर्छौँ प्रियहरू। अनि यस वर्षको 2018 को यो पुनरुत्थानको उत्सवमा हामी जसै आइपुगेका छौँ, मेरो प्रार्थना यो हो कि हाम्रो जीवनमा भएका त्यस्ता पापका बन्धनहरू यसरी फुकिउन्, यसरी फुकिउन् जो येशू प्रभु हुनुहुन्छ, जसले मृत्युको बन्धनलाई पनि तोडिकन आउनुभयो अनि चेलाहरूलाई पत्याउन गाह्रो भयो। तपाईँ र मलाई पनि मेरो पापको बन्धन, तपाईँ र मसँग भएका पापका बन्धनहरू, त्यसका सबै किसिमका कैदहरूबाट हामी छुटकारा पाइकन माथि आइकन विजयमा उभिएको देख्दाखेरि हामी आफैलाई पनि, हामीले आफैले आफूलाई पत्याउनु पनि गाह्रो भएको होस् न। हामी त्यस्तो खालको विजयमा यो 2018 वर्षलाई जियौँ। यो 2018 को वर्षलाई हामी त्यस्तो वर्षमा हामी आशा गरौँ, त्यस्तो वर्षमा हामी प्रभुसँग प्रार्थना गरिकन हामी अघि बढौँ, ताकि हामीसँग भएका त्यस्ता थुप्रै किसिमका बन्धनहरू जो फुकिनु पर्नेछ, जुन सबै किसिमका पापका बन्धनहरूमा, विभिन्न किसिमका त्यस्ता खालका बन्धनहरूबाट हामी निस्कनु पर्नेछ, ती कुराबाट हामी निस्केर आउन सकौँ। बौरी उठ्नुभएको प्रभु येशूको शक्ति सामर्थ्यमा, उहाँको अभिषेकमा हामी ती कुराहरूमा, हाम्रा सबै पापमय कुराहरूमा हामी विजयी भइकन माथि आउन सकौँ र हामीलाई पनि अचम्म लाग्न सकोस्। होइन प्रभु, तपाईँले ती सबै पनि गर्नुभयो मेरो जीवनमा। प्रभु, त्यस्तो पापको बन्धन पनि तपाईँले तोड्नुभयो भनिकन हामीलाई कतिपल्ट पत्याउन पनि गाह्रो हुने किसिमको विजयमा प्रभुले हामीलाई ल्याउनु भएको होस्। हालेलुया, हालेलुया। तपाईँ जान्नुहुन्छ तपाईँको छुटकारा पाउनुपर्ने कुराहरू, अनि म जान्दछु मैले छुटकारा पाउनुपर्ने कुराहरू। र तपाईँ र मैले त्यो अनन्तको मृत्युबाट छुटकारा पाइसकेका छौँ। हामी त्यो अनन्तको मृत्युबाट, त्यो दोस्रो मृत्युबाट हामीलाई मलाई छुटाउनुहोस् प्रभु भनिकन हामी भनिराख्नु पर्दैन। प्रभुलाई हामी विश्वास गरेको कारणले गर्दाखेरि, उहाँको अनुग्रहले हामीमा त्यो विश्वास भएको कारणले गर्दाखेरि हामीले अनन्त जीवन पाइसकेका छौँ। तर त्यस्ता खालका पापमय स्वभावहरू हाम्रो जीवनमा छन् जसले हामीलाई सधैँ बन्दी बनाउन खोज्छ, सधैँ हामीलाई कैद गर्न खोज्छ। अनि ती सबै कुरामा हामी छुटकारा पाइकन विजयमा उभिनु परेको छ। प्रियहरू, यो 2018 वर्षको इस्टर सन्डे भन्छौँ हामी, पुनरुत्थानको दिन भन्छौँ। त्यो चाहिँ खुसीको कुरा मात्र होइन, तर विजयको कुरा पनि हुन सक्नुपर्छ। प्रियहरू, विजयको कुरा हुनुपर्छ। यो चाहिँ विजयको पुनरुत्थानको दिन हुन सक्नुपर्छ कि तपाईँ र म अनि हामीलाई बाँधेका पापहरूमाथि विजयमा, हामी शक्तिमा, हामी छुटकारामा माथि उभिने प्रभु येशूको त्यो शक्ति र सामर्थ्यमा हामी त्यसरी हाम्रा सबै किसिमका बन्धनहरूबाट छुटकारा पाइकन माथि उभिने वर्ष र दिन हुनुपर्छ। प्रियहरू, हालेलुया। परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मसँग भएका सबै बन्धनहरूलाई उहाँले छुटकारा दिनुभएको होस्। प्रभु येशू जसले चिहानलाई पनि जितेर आउनुभयो, प्रभु येशू जसले मृत्युको त्यो बन्धनलाई पनि तोडी आउनुभयो, अनि त्यस्तै शक्ति, त्यस्तै सामर्थ्य, त्यस्तै पुनरुत्थानको कुरा, त्यस्तै विजयको कुरा तपाईँ र म जो चाहिँ हामीलाई बाँध्न खोज्ने पापका कुराहरू छन्, पापमय स्वभावका कुराहरू छन्, ती सबै शरीरका अभिलाषाका कुराहरू छन्, जो चाहिँ अनि सबै जीवनको सेखीका कुरा छन्, अनि आँखाका ती सबै अभिलाषाका कुराहरू छन्, अनि संसारका सबै देखासेखी गर्ने कुराहरू, संसारले खिच्ने कुराहरू छन्, हामीलाई कैद गर्न खोज्ने कुराहरू छन्, ती सबैमाथि हामी विजयमा उभिन सकौँ। हालेलुया, हालेलुया। परमेश्वरले हाम्रो कमजोरी जान्नुहुन्छ, परमेश्वरले हाम्रो बन्धन जान्नुहुन्छ। शैतानले पनि हाम्रो कमजोरी जानेको छ, शैतानले पनि हाम्रो बन्धन जानेको छ। शैतानले अझै त्यसलाई बन्धनलाई कसिलो बनाउन खोज्छ, तर परमेश्वरले त्यसबाट हामीलाई फुकाउनुहुन्छ। अनि प्रभु येशू बौरी उठ्नुभएको प्रभु येशूको लागि कुनै पनि कुरा असम्भव छैन। अनि हामी जस्तै आज हामीले यो प्रभु येशू बौरी उठ्नुभएको त्यो अति नै विजयको पुनरुत्थानको दिनलाई हामीले उत्सवमा हामी मनाएका छौँ। प्रियहरू, अबका एक एक दिनमा, अब आउने एक एक दिनमा, अब हामीले बिताउने एक एक दिनलाई हामी विजयमा सबै हाम्रा पापका बन्धनहरू टुट्दै फुट्दै चुडिँदै गएको अनि हामी चाहिँ विजयमा उभिँदै उभिँदै गएको हामी थाहा गर्न सकौँ, हामी पाउन सकौँ, अनि हामी आफै पनि छक्कै पर्न सकौँ, मानिसहरू पनि छक्कै पर्न सकुन्। हाम्रा पापका बन्धनहरू चुडिएका देखेर हामी त्यो बेलामा भनौँ, प्रभु येशू जो बौरी उठ्नुभयो, जसले मृत्युलाई जित्नुभयो, उहाँको शक्ति, सामर्थ्य, कृपा र अभिषेकमा नै यी सबै कुरा भएका हुन् भनिकन हामी साक्षी र गवाही दिन सकौँ। प्रियहरू, अनि हामीसँग भएका सबै बन्धनहरूलाई हामी प्रभुमा ल्याउँ। प्रभुलाई हामी भनौँ, प्रभु मसँग यस्तो बन्धन छ, मसँग यस्तो पापको बन्धन छ, मसँग यस्तो किसिमको पापको बन्धन छ, परमेश्वर मसँग यस्तो किसिमको तपाईँको वचनको विरुद्धको त्यो बन्धन छ, तपाईँले मलाई विजय हुनलाई सहायता गर्नुहोस्, बौरी उठ्नुभएको प्रभु मलाई सहायता गर्नुहोस् भनिकन हामी प्रभुसँग एक एक कुरा हाम्रा सबै मानिसहरूलाई हामीले देखाउन नमान्ने, हामीलाई देखाउन अनि स्वीकार्न नखोज्ने, गुप्तमा गरेका अनि लुकीछिपी गरेका सबै ती पापका कुराहरूलाई हामी प्रभुको अगाडि भनौँ, जसले हामीलाई कैदमा पारिराखेको छ, जसले हामीलाई धेरै बन्धनमा पारिराखेको छ। अनि प्रभुले ती सबै बन्धनका साङ्लाहरू तोडिदिनुहुनेछ, किनकि प्रभुले त्यो विजय हासिल गरिसक्नु भएको छ, जुन चाहिँ शैतानले सबैभन्दा बलियो भनिकन बाँधेको साङ्ला छ मृत्यु हो। तर ती मृत्युको त्यसको साङ्लालाई पनि चुडाउनु हुने प्रभुले तपाईँ र मेरो जीवनमा भएको पापका साङ्लाहरूलाई झन् कति सजिलै उहाँले चुडाउन सक्नुहुन्छ। प्रभुले तपाईँ र मलाई विजयमा राख्नुभएको होस्। यो 2018 बाँकी रहेका वर्षको बाँकी दिनहरू प्रभु तपाईँ र म प्रभुको पुनरुत्थानमा सहभागी हुने जीवन अनि वर्ष हामी जिउन सकौँ, दिनहरू हामी जिउन सकौँ। ख्रिस्टमा बौरी उठ्नुभएको प्रभुमा हामी सबै कुराबाट विजयमा भइकन माथि उभिएर प्रभुको महिमा गर्दै, प्रभुमा रमाउँदै, प्रभुको प्रशंसा गर्दै, प्रभु येशूको गवाही र साक्षी दिँदै हामी जिउन सकौँ। हालेलुया। जब हामी अर्को वर्ष 2019 यदि प्रभुको कृपा रह्यो भने 2019 वर्षको पुनरुत्थानको दिनमा आइपुग्दाखेरि हामीले कति धेरै कुरामा हामी छुटकारा पायौँ, कति धेरै कुरामा हामी विजयी भएर जिउन सक्यौँ भन्ने कुरा हामी हेर्न सकेका हौँ र प्रभुलाई धन्यवाद दिन सकेका हौँ। आउनुहोस् हामी प्रार्थना गरिकन आजको वचनलाई यति नै शेष गर्नेछौँ। परमेश्वर बाबा, हामी धन्यवाद दिन्छौँ। तपाईँ प्रभु येशूलाई हामी धन्यवाद भन्छौँ। औ पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु येशू तपाईँ बौरी उठ्नुभएको दिन अनि बौरी उठ्नुभएको त्यो उत्सवको कुरामा औ परमेश्वर तपाईँ येशू जसले मृत्युलाई पनि जित्नुभयो, मृत्युको बन्धनलाई पनि तोडिकन आउनुभयो, अनि त्यो उत्सवमा हामीलाई ल्याइपुर्याउनु भएको लागि धन्यवाद। हाम्रो जीवनमा पनि हामीलाई सबै कुराबाट, सबै कुराको बन्धनबाट माथि उठ्नलाई सहायता गर्नुहोस्। धन्यवाद छ परमेश्वर। विजयमा उभिनुभएको प्रभु, हामीलाई त्यो विजयमा हामीलाई सहभागी हुन सहायता गर्नुहोस् र हाम्रो हरेक जीवनबाट, हरेक पलबाट तपाईँको महिमा होस्। धन्यवाद परमेश्वर, सबै तपाईँको विजयको लागि आशिष गर्नुहोस्, विजयमा उभाउनुहोस्। बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। आमेन। हुन्छ, परमेश्वरले तपाईँहरूलाई प्रशस्त प्रशस्त आशिष गर्नुभएको होस्। आमेन।